हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो, फ्याफुल्ला, ज्वजलपा, तासी देले, लासो, राधे राधे, राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। वेलकम छ काजी रोडकास्ट भिडियो भ्लगमा। साथीहरू, आज पनि मैले यस्तै हरियाली हरियाली ठाउँहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरू हेर्नलाई रेडी हुनुहुन्छ होला भन्दै मेरा युट्युब फ्यामिलीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो 2 महिनामा 1.5K subscriber भइसक्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै माया अनि धेरै धेरै धन्यवाद। यस्तै यस्तै माया गरिदिँदै जानुहोला। नयाँ हुनुहुन्छ भने तपाईँहरू काजी रोडकास्ट भिडियो भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अहिले म मलेसियाको ताइपिङ पेराकको यो केरा बगानबाट भिडियो बनाइराखेको छु। यो बगान चाहिँ मेरो आफ्नो पर्सनल हो, एउटै मात्रै झ्याङ हो, यो धेरै देखिन्छ छन चाहिँ मेरो बस्ने रुम छेउमा एउटाले सानो ल्याएर रोपिरहेको थिएँ, 3 घरी पाकिसकेर नै खाइयो। मैले अस्ति टिकटकतिर बनाएर हालेको थिएँ, त्यो टिकटक मेरो अहिले डिएक्टिभ भयो होइन साथीहरू। अनि तपाईँहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ? अनि अर्को कुरा चाहिँ मेरो सिक्किममा धेरैजना हुनुहुँदो रहेछ। सिक्किममा भएको सम्पूर्ण मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब सब्सक्राइब गरिदिनु भएको छ, फेसबुकमा नि जोडिनु भएको छ। तपाईँ हामी पछि म नेपाल आएपछि नेपाल इलामतिर घुम्न जानुपर्छ है। सिक्किमेली साथीहरू, मेरो युट्युब फ्यामिली जो जो हुनुहुन्छ नि सिक्किमदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ इलाम आउनु होला, म इलाम घुमाउने छु है भन्दै साथीहरू, यो कोला रोपेको 2 वर्ष भयो, 2 वर्षमा 3 घरी फलो। तर यहाँ एउटा फटा बजिहाले चाहिँ, अस्ति यहाँनिर आगो बाल्दैछ, यहाँ हेर्नु त, यहाँ आगो बाल्दैछ नि, यो आगो बालेकाले गर्दा यो एउटा बहिलो, यहाँ हेर्नु नि, यो कोला बहिलो है, यो सायद हुँदैन होला, अब के गर्ने, अर्काको ठाउँ हो, बालिदिइहालेछ। तर यतापट्टि चाहिँ होला कि होला कि जस्तो छ है साथीहरू। यहाँनिर हेर्नु त, यतापट्टि चाहिँ यस्तो मजाले होला कि होला कि जस्तो छ। तपाईँहरूलाई पछि यो फलेपछि म देखाउने नै छु भन्दै म आज रोड भ्लग लिएर आइसकेको छु साथीहरू। के गर्ने, देशको स्थिति गम्भीरजनक छ, अब परदेश बस्न मनै छैन, बाध्यता र परिस्थिति छ। तपाईँहरू परदेशमा हुने साथीभाइहरूलाई कस्तो लाग्छ? घर गयो परदेश आउँ लाग्ने, अनि परदेश बस्यो घर जाउँ लाग्ने, तर आफ्नो आफ्नो समस्याले गर्दाखेरि हामी नेपालीहरूको बाध्यता छ। देश बन्ला र नेपाल फर्केर केही गरौँला भन्ने अवस्था देखिँदैन। झन् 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 अब बिजोक अवस्थातिर गइरहेको जस्तो देखिन्छ हामी खाडीबाट होइन। तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्दैछ, किनकि हेरौँ त अहिले बिना फोकटमा यो राजावादी र कोनिकेवादी भन्दा भन्दै दुईजनाको ज्यान गएन। लु भन्नुहोस्, फोकटमा दुईजनाको ज्यान गयो हेर्नु है। अब अनि भोलि अर्को कुन एउटा पार्टी आउँछ, के आउँछ, फेरि यस्तै यस्तै लैलैमा हामी नेपाली दाजुभाइहरू लाग्नुभन्दा पनि देश बनाउने कसरी भन्नेपट्टि चाहिँ आम नेपाली जनता लाग्नुपर्ने, तर जनता लागेर भएन। फेरि किन भएन भने राजनीतिक दलमै स्वतन्त्रबाट उठ्नुभएका मेयरहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले त केही देशमा राम्रै गर्नु आफ्नो ठाउँबाट गरेर खोजिराख्नु भएको छ नि त। उहाँहरूले खोजिराख्नु भएको छ। अब धरानकै उदाहरण गरौँ न, अब हर्क साम्पाङको एउटा उदाहरण। हर्क साम्पाङले पसिनै पसिना तपी पारेर चाहिँ कसरी काम गर्नुहुन्छ? सम्पूर्ण नेताहरूले पनि त्यसरी नै काम गर्ने भने, हामी आम पब्लिकलाई त्यसरी काम दिने भने हामी यहाँ अहिले खाडीमा आएर कसले काम गर्थ्यो? आफ्नै घर परिवार इष्टमित्र साथीभाइसँग बसेर थोरै जागिरमा नै काम गर्छ क्या नेपालीले। तर के त भन्दाखेरि अब सानो उदाहरण दिन्छु। हर्क साम्पाङले धरानमा चाहिँ एउटा बेसार फ्याक्ट्री खोल्ने, बेसार त आफ्नै गाउँघरमा फल्छ, अनि बेसार फ्याक्ट्री खोल्नका लागि पनि त्यहाँको राजनीतिक दलहरूले चाहिँ पुरै हस्तक्षेप गरिरहेको देखिन्छ क्या यो सामाजिक सञ्जालमा। यसो म हेर्छु त्यो सामाजिक सञ्जालतिर, हर्क साम्पाङले चाहिँ उहाँले अब त्यो छलफलमा राख्नुहुन्छ क्या उहाँको प्रस्ताव। अब यसरी चाहिँ हाम्रो ठाउँको बेसार हामीले उत्पादन गर्छौँ, अनि हामीले उत्पादन गरेर सस्तो बेच्छौँ, अनि त्यहाँबाट बेचेर उता गइसकेपछि त्यो मेसिनले पिसेर प्याकेट भएर आएपछि चाहिँ त्यही महँगो लाएर हामीले किन्छौँ। त्यो अवस्था हटाएर यहाँ आफ्नै ठाउँमा बनाउन भन्दाखेरि राजनीतिक दलको साथीभाइहरूबाट चाहिँ विरोध भइरहेको देखिन्छ। अनि यो के गर्न खोजेको त? विकास गर्छु भन्नेलाई सपोर्ट गर्नुपर्ने होइन? हुन त अब राजनीति गरेर पेट पाल्नेलाई त ठिकै छ, तर त्यो राजनीति गर्ने जुन जुन त्यहाँ पार्टीका साथीभाइहरू हुनुहुन्छ नि, तपाईँहरूको गाउँघरमा तपाईँहरूको जस्तो जीवन सबैको चलेको छ त छैन नि। कति गरिबका छोरा ऋणमा डुबेर आत्महत्या गर्नुपर्ने अवस्था भएको छ। कुरो त्यसो हो। त्यस कारणले गर्दा यहाँ खाडीमा बसेर मान्छेलाई दिक्क वाक्क भइसकेर फर्केका व्यक्ति होइन, अब त्यहाँ आएर आन्दोलनमा उम्मिने हुन्। त्यस कारणले गर्दा सम्पूर्ण आम नेपाली राजनीतिक लगायत सम्पूर्ण सर्वसाधारण मिलेर देशमै केही गर्ने वातावरण बनाऊ, होइन भने देशमा एकदमै बिजोग अवस्था छ। किनकि अब फोकटमा दुईजनाको ज्यान गयो, हेर्नु त। एकजना पत्रकारले अब भिडियो बनाउँदा बनाउँदै मर्नुपर्ने अवस्था आयो हाम्रो देशमा। अनि यहाँ हामीलाई सोध्छ क्या, अब यो पुरै त्यो नेपालको आगो लागेको धुवाँ उडेको देख्छ रहेछ विदेशीहरूले, अनि तेरो देशमा के भइरहेको छ, तेरो देशमा कामै छैन, तेरो देशको मान्छेहरूले के को यो तमासा देखाएको, किन आगो लागेको यत्रो राम्रो घरमा भन्छन्। अब के भन्ने हामीले यहाँको विदेशीलाई के भन्ने? ल त्यो कारणले गर्दाखेरि हामीले जवाफ दिन नि अप्ठ्यारो स्थिति भइसकेको छ। त्यस कारणले गर्दाखेरि नि राज्य पक्षले पनि अलिकति ध्यान दिएर चाहिँ आम जनताको माग के हो, जनताको चाहना के हो, त्यो अनुसारले काम गरेर अनि अघि बढ्दा राम्रो हुन्छ। ए एउटालाई एउटाले दोष लाउने, एउटालाई एउटाले दोष लाउने। अब देशको विकास गर्छु भनेर राजनीतिकमा आएका दलहरू आफू आफू कुकुर र बिरालो चाहिँ टोक्का टोक गरिछन्, टोक्का टोक गरिरहेछन्। त्यो गर्ने भन्दा नि अब देश कसरी बनाउने भन्नेपट्टि लाग्नुपर्ने त्यो छैन। अनि हामी सर्वसाधारण जनता चाहिँ होइन, जसले उचालो अनि त्यसैको पछि लाग्दिने। हेर्नु त, जसले उचालो त्यसैको पछि लाग्दाखेरि अस्ति काठमाडौँको झडप हुँदाखेरि कति घाइते भएका छन्, कतिजना साथीहरूको जिउ दुखिरहेको होला नि, अहिले केही पाउनुभयो? अहिले एउटा मलम पाउनुभयो तपाईँहरूले? पानीको बोतल पाउनुभयो? अर्काको लैलैमा लागेर तपाईँहरूका कमान्डर दुर्गा प्रसाई कहाँ छन् अहिले? ज्यान गए भाग्दिनँ, आमा कसम भाग्दिनँ भनेका मान्छे कुन दुलामा छन्? त्यस कारणले गर्दा नि साथीहरू, त्यस कारणले गर्दाखेरि तपाईँहरू अर्काको लैलैमा नलाग्नुहोस्। यहाँ यस खाडीमा आएर म यसो भिडियो बनाउँदै देशका अवस्था हेर्दै दिक्क लागेर वाक्क लागेर ए नेपाल त के जानु र जस्तो हुन्छ सम्झिँदाखेरि। तर के गर्ने, बसिराख्ने परिस्थिति पनि छैन, समस्या समस्या छ। त्यो कारणले गर्दाखेरि आम नेपाली दाजुभाइहरूलाई के भन्छु भने अर्काको लैलैमा लागेर हामी नउचाल्यौँ। किन नउचाल्यौँ भने गोली खाइन्छ, तातो गोली। सर्वसाधारणले आन्दोलनमा गएर भेट्ने भनेको तातो गोली हो। भोलि गएर माथि ठाउँमा पुग्छु भने आश नगरे हुन्छ। अलिकति टाठो पाठो यसो अलिअलि चम्चागिरी गर्नेहरूले यसो एक दुई छाक मासु भात र एक दुई महिना जीवन चल्ने पैसा पाउलान्, त्यो अलग कुरो छ। तर त्यो काठमाडौँमा जति उत्रेका थिए नि जनता, तिनीहरूले के पायो त? ढुङ्गा र मुढा हानेर अर्काको घर जलाएर ए लथालिङ्ग बनाएर के भयो? हुनेवाला के पनि छैन। त्यस कारणले गर्दाखेरि सबैजना आफ्नो आफ्नो काममा लागौँ, अर्काको लैलैमा नलागौँ। देशको अवस्थालाई अझै अझै एकदम पछाडि धकेल्ने काम नगरौँ। किनकि अब अहिलेको यो लोकतन्त्र गणतन्त्र ठिक छ, कुरो बुझ्नुभयो नि, राजतन्त्रभन्दा। तर यहाँनिर व्यक्ति खराब हो, व्यक्ति खराब भएको कारणले गर्दाखेरि देश बिग्रिरहेछ। व्यक्ति चाहिँ अब अलिकति आँखै नदेख्ने, हिँड्नै नसक्ने, अनि संसद भवन जान नसक्ने, डोर्याएर लानुपर्ने भएका हाम्रा अग्रज नेताहरू लगायत हाम्रा हजुरबा खालहरू चाहिँ घरमा थन्केर युवालाई देश हात लाउनुपर्छ र यो देशमा लडाइँ झगडा इत्यादि निम्त्याउने काम भन्दा पनि आम जनता पब्लिकको माग के छ त्यसलाई समर्थन दिँदै अघि बढाउँ र आफ्नै देशमा काम गर्ने वातावरण बनाइदिनु होला। किनभने हामी आम नेपालीले खाडीमा गएर दुःख पाएका छौँ। त्यसो भन्दै यो भिडियोलाई आज यहीँ अन्त्य गरेँ। काजी रोडकास्ट भिडियो भ्लग हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै bye bye, see you again.